स्थानीय तहले त्यो तपाईँको वाल त बनाउनु सकेको छैन भने तपाईँको बिचबाट लग्ने लग्दा त कसले लग्छ?
यो चाहिँ हो सेउती पुल। यसको लम्बाइ भने 81 मिटर, स्पान 3 रहेको छ। तपाईँले देखिसक्नुभएको छ। यो धरान 15 वारी, धरान 5 पार रहेको छ आदरणीय दर्शकहरू। यो बगर पुल, सेउती पुल पनि भन्ने गर्दछ। हामीले देख्न सक्छौँ अहिले वर्षायामको समय हुँदाखेरि धेरैभन्दा धेरै बाढीहरू आइरहेका छन् आदरणीय दर्शकहरू। यतिखेर हामी सेउती पुलमा रहेको पनि जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी धरान 5 र धरान 15 को बिचमा रहेको यो सेउती पुलमा रहेका छौँ। आदरणीय दर्शकहरू, यहाँ पछाडि देख्न सक्नुहुन्छ, वर्षायामको कारणले गर्दाखेरि बाढी आइरहेको छ। धेरै यतिखेर गार्लाम गुलुम यो वालहरू पनि भत्किरहेको छ। र हामी यहाँ एकजना हाम्रो यात्री सर, उहाँसँग कुराकानी गर्न लागेको छु। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर, तपाईँलाई पनि धन्यवाद।
सर, यतिखेर अहिले वर्षायामको समय छ होइन, बाढी पनि आइरहेको छ, कति ठाउँमा जनधनको क्षति भइरहेको छ होइन।
हजुर।
यो जुन सेउती बगर, यसमा नि अहिले वालहरू भत्किरहेको छ बाढीले गर्दाखेरि होइन। अब तपाईँ के भन्न चाहनुहुन्छ, यो बाढीहरू आउँदाखेरि कसरी सुरक्षित हुने?
अब यो त सर्वप्रथम त हामी मानिस धेरै स्वार्थी भयौँ होइन, हामी आफ्नो लागि मात्रै गर्ने भयौँ। त्यो कारणले पनि यो पछिल्लो समयमा हामीले व्यर्थ रूपमा दुःख पाउनुको कारण त्यो पनि हो।
कस्तो स्वार्थी भन्नाले कसरी मान्छे स्वार्थी भयो?
पहिला पहिला मान्छेहरूले के गर्थे भने प्रकृतिलाई माया गर्थे होइन, बोट बिरुवालाई माया गर्थे, यी खोला नालालाई पनि माया गर्थे क्या, बुझ्नुभयो नि? खोला नालालाई पनि माया गर्थे। अनि यो बोट बिरुवा सबैलाई माया गरेपछि के हुन्थ्यो भने घटना कम हुन्थ्यो। तर अहिले मान्छे अत्यधिक हामी स्वार्थी भएको कारणले अहिले त तपाईँको खोलाले पनि मान्छेलाई माया गर्न छोडो होइन, खोलो पनि आफ्नै तरिकाले अब चाहिँ अहिले आक्रोशित छ। खोलो पनि अहिले जताततै तनाव भएपछि त्यो हिसाबले पनि खोलो पनि अब आरामले बग्न पाएको छैन। यी बोट बिरुवाहरू पनि बिचरा अब हेर्नु त माया लाग्दो छ होइन। त्यो हिसाबले अब यसलाई जोगाउनुको लागि चाहिँ अब हामीले चाहिँ स्थानीय तहमा जानकारी दिनु पर्यो, त्यो पर त्यो तार जालीको लागि होइन। अब स्थानीय सरकार यहाँको वडा होइन चाहिँ विभिन्न अभियन्ताहरू होइन चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिएर उहाँहरूले चाहिँ त्यो बेलैमा यो खोलाको डिलहरूमा संरक्षण गर्नु पर्यो। र यस्तो पनि हो, त्यो खोलाको डिलहरूमा चाहिँ घरहरू बनाउँदा आफै पनि सेफ्टी भएर बनाउनु चाहिँ राम्रो कुरा हो। किनकि भत्किसकेपछि हामीले तपाईँको चाहिँ आँखा देख्नुभन्दा, रुनु कराउनु चिल्लाउनु भन्दा चाहिँ अगाडि नै हामी सचेत पनि हुनुपर्ने जरुरत छ।
तपाईँ त अब पत्रकार पनि हुनुहुन्छ, विनोद रसाइली जुरेली होइन, चलचित्र कर्मी हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् यतापट्टि धरान 5 पर्छ हो, बिचमा बिच छेउपट्टि यहाँ बगिरहेको छ, यतापट्टि धरान 15 पर्छ। हेर्नुहोस् त, यहाँ छेउको जुन यो बाढी आएर चाहिँ छेउछेउको वालहरू भत्किसकेको छ, जालीहरू जताततै यसले चाहिँ लाथालिङ्ग गरिदिएको छ होइन। अनि निकै स्थानीयहरू एकदम त्रासमा छन्। र यो जुन साइडको खोला छ, यो बाढी आएको छ, यसलाई चाहिँ बिचबाट कटान गरेर लानु पर्ने हो होइन। यसको लागि चाहिँ अब जेसिबीले हुँदैन, स्काभेटर मात्र चाहिन्छ। स्काभेटर नगरपालिकामा पनि छैन भन्दैछ होइन। अब यो छेउमा मात्र बग्यो भने त यो छेउछेउमा भएको घरलाई नोक्सानी हुन्छ, जनधनको क्षति हुनसक्छ। अब यो बिचबाट लानुको लागि चाहिँ स्काभेटर नगरपालिकामा छैन। अब के गर्ने जनताले?
अब स्थानीय तहले जसरी भए पनि गरिदिनु पर्यो नि, जनताको सेवा गर्नलाई त्यहाँ गएको होइन, गर्नु पर्यो, त्यति हो। त्योभन्दा ठुलो कुरै छैन कि जनताले गर्नु पर्यो, स्थानीय तह सरकारले म गर्न सक्दिनँ भनेर हात उचाल्नु पर्यो, जनताले नै कसरी हुन्छ गर्नु पर्यो, नत्र सरकारले गर्नु पर्यो।
यहाँ देख्नुहुन्छ नि होइन, निकै खतरा।
यो त सार्वजनिक सम्पत्ति हो नि त, यो त व्यक्तिगत सम्पत्ति होइन। सार्वजनिक सम्पत्ति भएपछि यसको संरक्षण सुरक्षा भनेको चाहिँ स्थानीय सरकारले नै गर्ने हो क्या।
तर स्थानीय सरकारले भनेपछि हामीसँग जेसिबी छ, त्यो एउटा त्यसले काम दिँदैन, स्काभेटर हामीसँग छैन भनेको छ नि त नगरपालिकाले।
त्यो त जसरी भए पनि जनताको सेवा गर्नु परेन, गर्नु पर्यो।
अब यो समस्या समाधान चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ?
समस्याको समाधान के त, अब त्यो जाली लाउनु पर्यो, यसलाई खोलालाई चाहिँ उता जानु नदिनु पर्यो, यसको संरक्षण गर्नु पर्यो, अब यसलाई चाहिँ रोकथाम गर्नु पर्यो।
भनेपछि पानी त अझै लगभग
पानीको आँखा हुँदैन क्या तपाईँको त।
अनि वर्षायाम त असोज 25 गतेसम्म त आउँछ नि त पानी।
होइन, 25 गते असोज कार्तिकै मङ्सिरै पुसैभरि आए तापनि पानीको भनेको आँखा हुँदैन। यो पानी भनेको आफ्नो हिसाबले बग्ने हो होइन। आफ्नो हिसाबले बग्दाखेरि अब उताबाट माथिबाट हेर्नु त ल, पर हेर्नु त, यो खोला पहिला ठुलो थियो हामी केटाकेटी हुँदा, बुझ्नुभयो नि? तपाईँलाई प्रष्ट भन्दा यो खोला ठुलो थियो, आनन्दले बग्न पाउँथ्यो खोला। अहिले खोला माथिबाट सुत्दै त्यही साँघुरो हुँदै हुँदै आएपछि खोलो त मजाले बग्नु पर्यो। बग्दाखेरि भत्केको हो क्या खास गरी हामीले बुझ्दाखेरि। त्यो किन भत्क्यो भन्दाखेरि अब खोलालाई सानो भयो, खोला सानो भयो, घरहरू बनियो।
जस्तै यो तपाईँले साइडपट्टि देखिराख्नु भएको छ नि होइन, यो खोला आउँदै गरेको यतापट्टि त गाउँघर छ हो, यतापट्टि गाउँघर छ। यो खोलालाई बिचमा लानु सकेन, कटान गर्नु सकेन, बिचबाट खोला कुदाउनु सकेन भने यसले अब अझै एक महिना डेढ महिना पानी आउँछ, यसले जनधनको क्षति हुने सम्भावना कतिको देख्नु भएको छ?
100% हो त तपाईँको, 100% हो त। हेर्नु न, खोलाको आँखा हुँदैन, खोला बगिरहने हो निरन्तर, बुझ्नुभयो नि? यो चाहिँ असार साउन भदौको खोला हो, हुरुरु आउने हो, फेरि हिउँदमा त रोकिहाल्छ होइन, तर आउने समयमा चाहिँ हुरेर आउने हो क्या। यसलाई हामीले रोक्नै सकिँदैन।
यसलाई चाहिँ कटान गरेर बिचबाट लानुपर्ने हो, यसलाई लानै पर्छ नि होइन? यसलाई
लगे पनि छेउबाट लगे पनि घर चाहिँ सुरक्षित हुनु पर्यो क्या, त्यति हो।
होइन, यहाँ त तपाईँले देख्नुभएको छ त, छेउपट्टि गाउँ छ, देखिराख्नु भएको छ, गाउँ छ होइन। यसलाई बिचबाट त लानु पर्यो नि त, तपाईँको विचारमा के छ त? बिचबाट नलगे त
लानु त स्थानीय तहले त्यो तपाईँको वाल त बनाउनु सकेको छैन भने तपाईँको बिचबाट लग्ने लग्दा त कसले लग्छ?
ठुलो पानी आइरहेको छ, यहाँ पहिरो लग्दैछ। गयो आम्बो, लग्यो लग्यो।
दर्शकहरू, यतिखेर धरान 15 बगरको शिवगङ्गा बस्तीका स्थानीयवासी हुनुहुन्छ होइन। अस्ति बाढी आउँदा कतिको डर लाग्यो तपाईँलाई?
हजुर, डर त पुरै डर भयो नि। अब त तपाईँको यहाँ छिर्नु आँटिसकेको थियो, माथि त डेन्जर छ अहिले।
हजुरको शुभ नाम?
हजुर, मेरो शुभ नाम चाहिँ कामी तामाङ।
अहिले कतिको डेन्जर छ?
अहिले पनि अलिकति डेन्जर छ नि माथि तपाईँको, किनभने गेबिङ लड्न आँटेको छ होइन। अब त्यो माथि गेबिङ लड्ने बित्तिकै त्यो गाउँतिर पानी पसिहाल्छ। र आज अब यहाँनिर उयो इस्टापेटर आएर उयो गर्छु खन्छु भन्दै आज पनि भएन, पैसा राम्रो उठेको छैन होइन। पैसा राम्रो उठेको छैन। अब तपाईँको थोरै खर्चले हुँदैन, धेरै लाग्छ। त्यस कारणले गर्दा
भनेपछि दुई तिन लट पानी मजाले आयो भने खतरा हुन्छ।
हजुर खतरा हुन्छ। आज रातभरि पानी पऱ्यो भने आज खतरा छ नि। उपल्लोपट्टिको भित्ता अलि हिजो लग्यो, तिन चारवटा रुखै लगिदियो।
नगरपालिकामा एउटा जेसिबी छ, जेसिबीले काम गर्नु सक्दैन।
हजुर
नगरपालिकामा स्काभेटरै छैन भन्छ नि, अब के गर्ने?
हजुर, अन्त नि अब त्यसले पो साह्रो पऱ्यो त। अब त्यो अर्को त्यो जेसिबीले त सक्दैन नै, सानो हुन्छ। अब ढुङ्गा यस्तो यस्तो ढुङ्गा छ, बगरको ढुङ्गा उठाउनु सकिँदैन।
भनेपछि स्काभेटर भयो भने त्यो बाढी पानीलाई चाहिँ कटान गरेर बिचबाट लानु सक्यो भने राम्रो हुन्थ्यो।
हजुर अँ, राम्रो हुन्छ। यो एउटा टापु छ कि, त्यो टापुलाई कटान गरेर दुईपट्टि बचाउनु पऱ्यो। अब एकपट्टि मात्रै पानी खोलेर भएन होइन।
तर यत्तिको भने दुई तिन लट पानी आयो भने डेन्जर हुन्छ।
डेन्जर हुन्छ। यहाँ एउटा एउटा बस्ती पनि रहँदैन तपाईँको, किनभने अब माथि नै अब खोल्नु आँटेको छ, त्यो गेबिङ लड्ने बित्तिकै भित्र पानी पसिहाल्छ।
हो, धरान 15 र 5 जोड्ने बगरकोट पुल, सेउती पुल आदरणीय दर्शकहरू हामीले देख्न सक्छौँ। आदरणीय दर्शकबिनहरू, हामीले दृश्यमा देखिरहेका छौँ, यो चाहिँ धरान 15 धरान 5 पर्ने सेउती खोला। यतिखेर वर्षायामको समय छ र यतिखेर तत्काल यतिखेर चाहिँ ठ्याक्कै पानी परेको छैन, तर कतिखेर पानी पर्छ भन्ने थाहा छैन वर्षायामको समय हुँदा। र यसलाई चाहिँ खास गरी जाली होइन, त्यसै गरिकन यसले निकै ठुलो असर गरेको छ।
आदरणीय दर्शकहरू, यो बाढी घरको छेउछेउ आइसकेको छ भने निकै गहिरो गहिरो पारिसकेको हामीले दृश्यमा देख्न सक्छौँ। यो मैले धेरै पनि भिडियो बनाइसकेको छु यो विषयमा। र आदरणीय दर्शकवृन्दहरू, अब यतिखेर पानी परेको छैन, तर पानी पर्दा चाहिँ उग्र रूपमा बाढी आउने गर्दछ। र यहाँ निकै गहिरो गहिरो भइरहेको छ यो खोलाको बाढी। यो बाढी आएको खोला चाहिँ निकै गहिरो गहिरो हामीले देख्न सक्छौँ। र यहाँको आम जनताको माग चाहिँ के हो भन्दाखेरि खास गरी हामीले पहिला पनि भनेको थियौँ, आम जनताको माग चाहिँ खास गरी यो बाढी छ, यो चाहिँ यो खोलालाई चाहिँ कटन गरेर बिच बाटो यसरी माथि छ, यो बिच बाटो लानु सके एकदम राम्रो हुन्थ्यो र गाउँघर पनि पस्दैन थियो। त्यही भएर बिच बाटो लानुको लागि चाहिँ धरान उपमहानगरपालिकामा जेसिबी छ, जेसिबीले नहुने भयो, स्क्याभेटर नभएको कारणले। अब स्क्याभेटर कसरी हुन्छ उपलब्ध गरेर चाहिँ यो बाढी जुन अहिले चाहिँ धरान 15 को बगरको शिवगङ्गा बस्ती रहेको छ, यसलाई चाहिँ बिच बाटो यो खोला भनौँ आउँदाखेरि बाढी पानी पर्दा बाढी आउँछ, यसलाई बिचबाट कटन गर्नु सक्यो भने जुन जनधन क्षति हुनबाट चाहिँ जोगिन्छ। यहाँ नजिकै रहेको छ बगर पुल। आदरणीय दर्शकहरू, यहाँ बस्ती पनि नजिकै रहेको छ र यो हामीले देख्न सक्छौँ दृश्यमा। आदरणीय दर्शकहरू, अहिले यसरी शान्त रूपमा बगिरहेको छ अहिले पानी। भने पानी पर्यो भने चाहिँ यो जुन सेउती पानी उग्र रूपमा लिन्छ, बाढीको रूपमा लिन्छ, तर यतिखेर शान्त छ। तर अब वर्षायामको समय छ, अझै पर्छ पानी, अनि भोलि गएर जनधनको क्षति नहोस् भनेर अगाडि नै यो पानीलाई कटान गरेर चाहिँ यो पानीलाई चाहिँ बिच बाटो लान सके धेरै राम्रो हुन्थ्यो भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार, धन्यवाद।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।